सबैको टेलिभिजन,
हाम्रो टेलिभिजन, सबैको टेलिभिजन,
सारा नेपालीको टेलिभिजन।
यो हो, यो हो, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन।
यो हो,
जय होस् टेलिभिजनमा स्वागत छ। म हरि बोहरा। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अति महत्त्वपूर्ण रहेको छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबक्सेला, स्किप नगरिकन धेरैभन्दा धेरै सेयर गर्नुहोला, अलमा लेखेको बटन दाब्नुहोला। हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँ साबु नोटिफिकेसन आउनेछ। आजको विषयवस्तु रहनेछ पितृसँग सम्बन्धित औँसीको बारेमा कुराकानी। लागौँ तिथिमितिबाट। 2083 साल असार महिनाको कृष्ण पक्षको औँसी हो, 30 गते मङ्गलबार, जुन दिन रहेको छ 2026 जुलाईको 14 तारिक। श्रद्धालु भक्तजन, अब यो दिन मङ्गलबार औँसी पर्नाले अनगिन्ती फल प्राप्त हुन्छ। मङ्गलबार औँसी पर्नु भनेको हामी सबैको सौभाग्य हो। सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ, पितृदोष लाग्दैन। गरेको काममा सफलता, उन्नति, प्रगति, हर कार्यमा सोचेर आँटेको चिताएको कुरा पुग्छ। अब के गर्ने त श्रद्धालु भक्तजन, विधि के हुन्? 2083 साल असार महिनाको 30 गते औँसीको दिन चुपचाप यो 5वटा काम गर्नु, सारा कार्यमा सफलता प्राप्त हुन्छ, पितृदोष लाग्दैन। मङ्गलबार बिहान सबभन्दा पहिला त उठ्ने, बिहान उठिसकेपछि नबोलिकन नुहाउने, हजारौँ गाई दान गरेको प्रतिफल पाइन्छ, लाखौँ गुणा चाहिँ पितृको आशीर्वाद पाइन्छ। श्रद्धालु भक्तजन, बिहान उठ्दाखेरि सकभर कुनै पनि तीर्थमा नुहाउने, कुनै पनि तपाईँको तलाउमा नुहाउने, कुनै पनि तपाईँको शुद्ध पवित्र ठाउँमा नुहाउने। यति नजिक हुनुहुन्छ भने त्यहाँमाथि पनि बर्खाको बेला छ, हजुरले सबभन्दा राम्रो के गर्ने त भन्दाखेरि नदी तीर्थभन्दा पनि हजुरले तीर्थबाट ल्याएको जललाई ठिक पार्ने, आफू नुहाउने, सफा एउटा बाल्टीमा त्यो तीर्थको जलमा धाराको पानी मिसाउने र तीर्थको जल हालिदिने, अन्तिममा त्यो जलले शरीर पखाल्ने हो। यति गर्नाले पनि तीर्थमा नुहाएको सोसर फल प्राप्त हुन्छ। बर्खा मास हामी बिहान नुहाउनका लागि अनि तपाईँको नदी तलाउमा तीर्थमा पनि धेरै जानुहुन्न, किनकि मध्य बर्खा छ। श्रद्धालु भक्तजन, अब हजुरले मङ्गलबारको दिन नबोलिकन नुहाउनु सक्नुभयो भने अनगिन्ती फल प्राप्त हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ, लाखौँ फल प्राप्त हुन्छ, जान अन्जानमा गरेका गल्ती दूर हुन्छन्। हो, अब दक्षिण दिशा र पश्चिम दिशामा पितृको नाममा तामाको प्लेटमा के गर्ने त भन्दा चामल राख्ने, चामलभन्दा माथि दियो राखेर 3 सुते या 7 सुते बत्ती बालिदिने। ओम पितृदेवताः सर्वैभ्यो नमः, मेरा सारा कार्यमा सफलता प्राप्त होस्, आर्य चिताएको कुरा पुगोस्, मेरो घर, मेरो परिवार, मेरो वंशमा कहिले पनि पितृदोष नलागोस् भनेर पितृसँग आशीर्वाद लिनुहोला। पितृसँग के गर्नुहोला त भन्दाखेरि आफूमा भएका समस्याहरू भन्नुहोला, फुल अक्षता धूप अर्पण गर्नुहोला, मौसम अनुसारको फलफुल अर्पण गर्नुहोला। तुलसीको मठमा 36 पल्ट पानी अर्पण, छोरा मान्छेले दाहिने हातबाट बुढी औँलाबाट 36 पल्ट पानी झारिदिनु होला। तामाको लोटामा थोरै जल राख्ने, जौतिल राख्ने, गाईको दुध छ भने गाईको दुध राख्ने अनि झारिदिने तामाको लोटाबाट। हो सजन, यो काम गरिसकेपछि हजुरले के गर्ने त भन्दाखेरि घरमा तुलसीको मठमा फुलबारीमा 5वटा 7वटा धुप बालिदिने, अगरबत्ती बालिदिने। यो दिन तपाईँको चाहिँ तुलसीको मठमा फुलबारीमा धुप बालिएपछि पिपलको रुखमा गएर पनि वृक्षमा गएर पनि बत्ती बालिदिने। ओम पितृदेवताः सर्वैभ्यो नमः भन्ने पितृको नाम लिने। तान्त्रिक विधिबाट चाहिँ यो काम गर्दा लागु लगन दिन दशा ग्रह गोचरको के हुन्छ, शान्ति हुन्छ, पितृदोष लाग्दैन। पिपलको फेदामा जल चढाइदिने, 3 पल्ट पिपललाई परिक्रम गर्ने, घुम्ने ढोक्ने अनि पिपलको वृक्षमा धुप बालिदिने, घर आउने। घरमा वेदका मन्त्रहरू गुन्जाउने, जस्तै चण्डीपाठ, भागवत पाठ अनलाइनको माध्यमद्वारा, पितृसूक्त पाठ पितृलाई अति मनपर्छ यो गुन्जाइदिने होइन। घरमा आएका साधु सन्त महन्तलाई केही खानेकुराहरू खान दिने अथवा केही दान दक्षिणा चामल अथवा भेटी के सकिन्छ, शुद्ध पानी अथवा चिया के सकिन्छ त्यो खान दिने, राम्रो मुखले बोल्ने। घरमा आएका भान्जा भान्जी साधु सन्त महन्त कन्या केटीलाई टिको लगाएर जान अन्जानमा गरेको गल्ती सबै दूर होस् भनेर के गर्ने, टिको लगाएर हजुरले सकेको दान दिने अथवा दक्षिणा दिने। यति मात्र होइन, यो दिन कुनै मन्दिरमा गएर गुरुदेवलाई टिको लगाएर आज औँसी मेरा चाहिँ अकालमा मरेका सबै पितृहरूको वैकुण्ठमा बास होस् भनेर दक्षिणा अथवा सिधा दिने। श्रद्धालु भक्तजन, रोकिएको श्राद्ध छ भने जब तपाईँले चाहिँ 29 गते एक छाकी बसेर 30 गते श्राद्ध गर्न मिल्छ र कसैको तिथि मितिको अत्तो पत्तो छैन भने यो बेला हजुरले चाहिँ श्राद्ध गर्न मिल्छ। कुनै गुरुकुल, कुनै पनि तपाईँको चाहिँ गौमातालाई हरियो घाँस खान दिनु, गुरुकुलमा गएर भोटुघरलाई चामल दिनु, एक दिनको प्रसादी खुवाउनु अथवा दिन दुखी असहायहरूलाई केही खुवाउनु र गौमातालाई हरियो घाँस, केरा होइन, चोकर दाना दिनु।
पानी खुवाउनु, यो अनगिन्ती फल प्राप्त हुन्छ। बाभन जाति र गुरुबा गुरुआमालाई केही न केही खानेकुरा खान दिनु, मिठो खानेकुरा खान दिनु। यो दिन बिहान मन्दिरको दर्शन गर्नु, मन्दिरमा तेल दिनु हैन, त्यहाँबाट गएर चाहिँ बत्ती बालिदिनु पितृको नाममा, पितृको नाममा चाहिँ आरती गर्नु, पितृका नाममा गुणगान गर्नु, घरमा झैझगडा नगर्नु, शान्त आराम, माछा मासु वञ्चित गर्नु, त्यहाँबाट गएर चाहिँ लहसुन प्याजलाई वञ्चित गर्ने, मदिरापानहरू सब वञ्चित, घरमा चाहिँ आनन्द। बेलुका सन्ध्याकालको बेलामा पनि हजुरले के गर्ने, तुलसीको मठमा बत्ती, ढोकामा दुईपट्टि जल राखिदिने, किचनमा जल राखिदिने, त्यहाँबाट गएर हजुरले के गर्ने त भन्दा बेलुका पितृको नाममा बत्ती बालिदिने, धुप बालिदिने, तेल थपिदिने हो। पितृदेवता सर्वेभ्यो नमः भन्ने। र जुन औँसीको दिन पशुपन्छी जस्तै परिवारलाई केही खानेकुरा दिने, मन्दिरमा लाएर हालिदिने, बाँदरलाई भयो, त्यहाँबाट गएर कछुवालाई भयो, माछालाई भयो, तलाउमा केही हालिदिनु र पर्यावरणहरूलाई, कागहरूलाई र बिहान कुकुरलाई बिस्कुट हाल्दा पनि सारा कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ। हाम्रा पितृहरू खुसी हुनुहुन्छ। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनको कार्यालयमा 2083 साल असार महिनाको 30 गते मङ्गलबारको दिन बृहत कार्यक्रम हुन्छ। काम्ने, छोप्ने, ढल्नेको रोगको उपचार हुन्छ। हड्डी खेको, नसा च्यापेको औषधि उपचार निःशुल्क पाइन्छ। त्यहाँबाट गएर चाहिँ पितृको नाममा 3600 बत्ती बालिन्छ। पितृपट्टि यो मनलाई समर्पित गरिन्छ। भजन कीर्तनको साथमा विशेष पितृपट्टि यो मनलाई समर्पित गरेर सारा कार्यमा अन्साई र मन्साई गरेर रुद्रमती नदीमा बगाइन्छ। हो, हजुरको अनुकूल मिल्छ। काठमाडौँको आसपासमा हुनुहुन्छ भने हाम्रो कार्यालयमा आउनुहोला, विशेष निमन्त्रणा। यति टाढा हुनुहुन्छ भने मैले भने जस्तै यो दिन पितृको नाममा बत्ती बाल्ने, गौमातालाई, काग पशुपन्छीहरूलाई खाना दिने, दही दिने यो दिन गुरुलाई अति राम्रो। त्यहाँबाट गएर चाहिँ अन्न जस्तै चामलहरू भयो हैन, यो गर्ने, गुरुहरूलाई केही वस्त्रहरू आफूले चाहिँ पुजेका पुरेतहरूलाई भयो अथवा मन्दिरमा गएर केही सेवा गर्नु नै सबभन्दा ठुलो यो दान हुनेछ। जुन दिन औँसी रहेको छ मङ्गलबार 2083 असार 30 गते हो। सज्जन, अति राम्रो दिन, अति उत्तम दिन, पवित्र दिन, भगवानप्रति मलाई समर्पित गरौँ। सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ। तुलसीको मठमा बत्ती बाल्नु, औँसीको दिन घरमा बत्ती बाल्नु, पितृलाई सम्झिनु, एक छाक खाने एक छाक नखाने, व्रत बस्ने, भगवानप्रति मलाई समर्पित गर्ने, सूर्य भएसम्म नुन नखाने हो। सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। पितृदोष घरमा कहिले पनि लाग्दैन। ओम पितृदेवता सर्वेभ्यो नमः भन्नुहोला। 2083 असार महिनाको कृष्ण पक्षको यो औँसी सबैमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, सबैका पितृले रक्षा र कल्याण गर्नु भन्दै क्यामेराम्यानमा ज्योति बोहरा। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। सबैको जय होस्, रक्षा गर बाह्रमष्ट कुलदेवता भगवती काली।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको,